दुई तिहाईको सरकार आइसकेपछि भर्खरै 100 दिन पुगेको छ। पत्रकार महासङ्घ हेर र पर्खको अवस्थामा थियो। हामीले पनि सरकारलाई काम गर्न दिनुपर्छ भनेर हामीले एक महिनासम्म पनि हेर र पर्खको अवस्थामा हेरिरहँदा अहिले राज्यका पछिल्लो गतिविधि हेर्दा चाहिँ पत्रकार महासङ्घ सशङ्कित भएको छ। मिडियामाथि राज्यले सुरुवाती क्रममा नै हस्तक्षेप गरेको छ भन्ने पहिलो उदाहरण अहिले सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र सूचना पनि विज्ञापन पनि प्रसारण र प्रकाशन गर्न दिने भन्ने जुन परिपत्र जारी गर्यो, त्यसले अहिले यो सरकारको लोकतन्त्रप्रति विश्वास गर्ने, लोकतन्त्र ल्याउनका लागि ठुलो भूमिका निर्वाह गर्ने मिडियाको मुख बन्द गर्ने काम चाहिँ यो सरकारले गरेको छ। त्यस्तै गरी धेरै पत्रकारहरूको रोजीरोटी खोसिने काम पनि भएको छ। त्यस्तै गरी मिडियामाथि आर्थिक नाकाबन्दी लगाएको छ। आज हामी हेऱ्यौँ भने धेरै पत्रकारहरूले अहिले पनि तलब नपाएकै कारणले यो पेसामा सङ्घर्ष गरिराख्नु भएको छ। पत्रकार महासङ्घ अहिले पनि विभिन्न सञ्चार माध्यममा आन्दोलनमा गरिराखेको छ। धेरै पत्रकारले न्यूनतम पारिश्रमिक नपाएकै कारणले उहाँहरूले जबमा चाहिँ बाट हात धुनु परेको छ। पत्रकार महासङ्घ पत्रकारको भौतिक सुरक्षा र पेसागत सुरक्षामा आन्दोलित छ। र आज हाम्रो यो विश्व प्रेस स्वतन्त्रता दिवस विश्वभरि नै नेपाल अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ, युनेस्को लगायतले यो विषयमा चाहिँ आज नेपाल सरकारले गरेको आर्थिक नाकाबन्दी, त्यस्तै गरी सरकारी विज्ञापन र सरकारी सूचना सरकारी सञ्चार माध्यमलाई मात्रै दिने गरेको यो असंवैधानिक कदमको उहाँहरू सबैले आजको कार्यक्रममा उठाउँदै हुनुहुन्छ, एकबद्धता जनाइराख्नु भएको छ। हामीले संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग पनि यो विषयमा एउटा अधिकार हो, नागरिकको सूचना पाउने अधिकार प्रत्याभूति संविधानले नै गरेको छ, तर राज्यले त्यो अधिकार पनि नागरिकले सूचना पाउने अधिकार खोसेको छ। त्यसकारणले त्यस्तै गरी सङ्घीयताको जुन संवैधानिक व्यवस्था छ, हरेक सङ्घ प्रदेश र प्रदेशमा पनि यो संवैधानिक अधिकारलाई पनि खोसेको छ। प्रदेश र स्थानीय तहमा सरकारले दिन सक्ने विज्ञापनहरू पनि एउटा परिपत्र मन्त्री स्तरीय पनि होइन, जुन सचिव स्तरीय गरेको प्रधानमन्त्री कार्यालयले गरेको त्यो परिपत्रका कारणले देशैभरि नै त्यस सूचनाको हक पाउने अधिकारलाई कुण्ठित गरेको छ। आज हामी नेपाल पत्रकार महासङ्घको यो नियमित आन्दोलन अन्तर्गत आज विश्व प्रेस स्वतन्त्रता दिवस परेको अवसरमा आज विश्वमा नै पत्रकारहरू समाचार लेखेकै कारण पत्रकारले आफ्ना कलमबाट वञ्चित हुनुभएको छ, बोल्न पाउने अधिकार वञ्चित भएको छ, सञ्चार माध्यममाथि आक्रमण गरेको छ। जेनजी आन्दोलनदेखि अहिलेसम्म आउँदाखेरि 131वटा घटनाहरू भएका छन्। आज पनि पत्रकारलाई फौजदारी अपराध लगाएर विद्युतीय कारोबार ऐन अन्तर्गत कारवाही गरिएका धेरै हामीले देशैभरि त्यो भोगेका छौँ। र पत्रकार महासङ्घले अहिले एउटा श्रमजीवी पत्रकारहरूले समाचार लेखेकै कारणले आज विद्युतीय कारोबार प्रहरीमा गएर चाहिँ आफ्नो समाचारको स्रोत खोल्नुपर्ने अवस्था पनि आइराखेको छ। त्यसका विरुद्ध सबै नागरिक समाजबाट एकबद्धता दिनका लागि हामीले अपेक्षा गरेका छौँ। यो हाम्रो आन्दोलन सुरु भएको छ। यो अहिले।